श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग श्रम तथा रोजगार कार्यालय बुटवलमा स्थापना भएको छ। वैदेशिक रोजगारीमा गएर फर्केकाहरूको पुनः श्रम स्वीकृति बुटवल कार्यालयबाट भइरहेको छ र यो बुटवलमा निकै भिडभाड बढिरहेको छ। म यो दृश्य तपाईँलाई देखाइरहेको छु। बुटवल कार्यालयबाट दैनिक रूपमा 100को सरदरमा श्रम स्वीकृति हुने क्रम चलिरहेको छ। बुटवलभन्दा पश्चिमका विभिन्न क्षेत्रबाट यहाँ नागरिकहरू आएर श्रम स्वीकृति गराइरहेका छन्। यो दृश्यले के देखाउँछ भन्दा नेपालका अधिकांश युवाहरू वैदेशिक रोजगारीमा जानको लागि लालायित छन्, अर्थात् नेपालमा भविष्य नदेखेपछि उनीहरू यसरी विदेश जान बाध्य छन् भन्ने कुराको प्रमाणित गरिरहेको छ। बुटवल चाँदबारीमा यो कार्यालय स्थापना भएको छ र यो कार्यालय स्थापना भएपछि अहिले बुटवल चाँदबारी क्षेत्रमा अनलाइन फर्म भर्नेहरूको भिडभाड छ र जसका कारण अहिले यसरी सटरहरू धमाधम निर्माण गर्ने क्रम पनि चलिरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। यो बुटवल को चाँदबारी चोकको दृश्य हो। श्रम तथा रोजगार व्यवस्था विभाग कार्यालयको यो कार्यालयको कम्पाउन्ड अहिले भरिभराउ छ। बिहान 10 बजेदेखि 4 बजेसम्म यहाँ श्रम स्वीकृति गराउन सकिन्छ र वैदेशिक रोजगारीमा जानेहरू अनिवार्य रूपमा श्रम स्वीकृति गराउनु पर्ने नियम छ, जसका कारण अहिले प्रदेश नम्बर 5 को राजधानी बुटवलमा रहेको यो कार्यालयमा बुटवलदेखि पश्चिमका अधिकांश नागरिकहरू, त्यति मात्र होइन, नारायणी पश्चिमसम्मका नागरिकहरू, नारायणी क्षेत्रका मानिसहरू पनि यहाँ आउने गरेका छन् र श्रम स्वीकृतिका लागि। र पहिला एकै दिनमा यहाँ श्रम स्वीकृति हुन्थ्यो, अहिले मानिसहरूको भिडभाड बढ्न थालेपछि अहिले चाहिँ 2 दिनसम्म लाग्ने गरेको यहाँका श्रम स्वीकृति गराउनेहरूले बताउँदै आएका छन्। अहिले यसरी धमाधम रूपमा यो व्यापार व्यवसाय, खास गरेर अनलाइनको व्यापार व्यवसायहरूको निम्ति गरिएको। यसरी यो चाँदबारी चोक अहिले गुल्जार बनिरहेको छ। राष्ट्रिय जनमोर्चा पार्टी कार्यालय नजिक यो कार्यालय रहेको छ र अनलाइन फर्म भर्नको लागि यसरी निर्माणको काम धमाधम भइरहेको छ। यहाँ चाहिँ श्रम अनलाइन फारम भरिन्छ भनेर यसरी राखिएको छ। अहिले यहाँको सटरको भाउ यति मात्र होइन, घरभन्दा गेटभित्र गेटलाई पनि सटरको रूपमा यहाँ चाहिँ भाडामा दिन थालिएको छ। अहिले 2000, 2500, 3000सम्म पर्नेलाई अहिले 10,000, 15,000, 20,000सम्म यहाँको भाडा परिरहेको छ। यो अनलाइन फर्म भर्नको लागि बनाइएको यो निर्माण स्थल हो र यहाँ निर्माणको क्रम बढिरहेको छ। यो दृश्य हामी तपाईँलाई देखायौँ। यदि तपाईँलाई यो दृश्य मनपर्छ भने यहाँले विनोद मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।